एनसेल खरिद बिक्रीमा भएको पुँजीगत लाभकर सम्बन्धमा मन्त्री परिषदमा छलफल भए पनि कुनै निर्णय नगरेको प्रधानमन्त्री दाहालको भनाई। कर असुल नगर्ने निकायका प्रमुखबारे अनुसन्धान अघि बढाउन अख्तियारलाई पत्र पठाउने लेखा समितिको निर्णय। कंग्रेसद्वारा सुदूरपश्चिमबाट चुनावी अभियान सुरु। एमाले पहाड र मधेस फुटाउने गम्भीर षड्यन्त्रमा लागेको सभापति देउवाको आरोप। 2 नम्बर प्रदेशमा पनि चुनावी गतिविधि बढ्दै सबै दल पार्टी प्रवेश गराउने अभियानमा। इजिप्टको उत्तरी क्षेत्रमा चर्चमा गराएको विस्फोटमा परी 31 जनाको मृत्यु, 40 जना घाइते। र Sagarmatha Dhangadhi Premier League cricket DPL सुरु। च्यारिटी खेलमा आयोजक धनगढी 11 विरुद्ध राष्ट्रिय टिम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेल खरिद बिक्रीका क्रममा उठाउनु पर्ने करबारे मन्त्री परिषदमा छलफल भए पनि कुनै निर्णय नभएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको आजको बैठकमा उपस्थित भएका प्रधानमन्त्री दाहालले सरकारले कर उठाउन कुनै सम्झौता नगर्ने समेत बताउनुभयो। समितिको गत चैत 3 गते बसेको बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले एनसेल खरिद बिक्रीको विषय मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले उठाएको बताएपछि छलफलका लागि आज प्रधानमन्त्रीलाई बोलाइएको हो। प्रधानमन्त्री दाहालले कर तिर्ने कम्पनीबारे अन्यलपूर्ण पत्र आफ्नो कार्यालयमा आएपछि विषयको गम्भीरता सम्बन्धमा मन्त्री परिषदमा छलफल भएको दावी गर्नुभयो।
मभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि यो विषय थियो। म भएपछि पहिलो चिठी आयो। चिठी आएपछि मैले यो के भएको हो भनेर भने। अनि अर्थमन्त्रीले यहाँ अर्थमन्त्री र प्रधानमन्त्रीको दुईटा कुरा भयो भनेर पनि यसलाई अलि अतिरञ्जित भयो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो बिल्कुल होइन। प्रस्ताव अर्थमन्त्रीले ल्याएको पनि होइन, प्रस्ताव प्रधानमन्त्रीले प्रस्तुत गरेको पनि होइन, छलफल चर्चा भएको हो। त्यो पत्रको बारेमा यस्तो पत्र आएको छ, यसलाई यो कर उठाउने कुरालाई छिटोभन्दा छिटो अगाडि बढाउन पर्यो भन्ने चर्चा भएको हो। त्यसकारण प्रस्ताव अर्थमन्त्रीले ल्याउनु भएको होइन, कुनै औपचारिक प्रस्तावमाथि छलफल भएको होइन। मौखिक रूपले कुरा उठ्यो र यसलाई छिटो गर्नुपर्छ भनिएको मात्रै हो।
सम्भव भएसम्म क्रेता र विक्रेता दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने, तर त्यसो नभए पनि एनसेल यही भएकाले कर असुल्न समस्या नहुने प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले नेपालमा लगानी भित्र्याउन विभिन्न सम्मेलन हुँदै गर्दा यस्तो विषयमा चाँडो निर्णय नगर्दा नकारात्मक असर परेको समेत उल्लेख गर्नुभयो। राज्यले उठाउने करमा कुनै सम्झौता नहुने समेत उहाँले उल्लेख गर्नुभयो।
मैले भन्न खोजेको कुरा के भने यो ठुलो कम्पनी पनि हो, यसमा हामीले लिने निर्णयले समग्र देशमा विदेशी लगानीको लागि सकारात्मक वातावरण बन्ने नबन्नेसँग पनि यो सम्बन्धित छ। त्यसकारण यसलाई ढिलो गर्न हुन्न भनेर भनिएको। सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन।
समितिले गत माघ 2 गतेदेखि गणना हुने गरी 3 महिनाभित्र एनसेल खरिद बिक्रीका क्रममा बुझाउनु पर्ने पुँजीगत लाभ कर निर्णय निर्धारण गर्न अर्थ मन्त्रालय र कर कार्यालयलाई पुनः निर्देशन दिएको छ। यस्तै विगतदेखि हालसम्म भएका एनसेलको सेयर खरिदमा लाग्ने कर असुल उपर नगर्ने निकायका प्रमुखको सम्बन्धमा अनुसन्धान अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनः पत्र पठाउने निर्णय पनि समितिले गरेको छ। बैठकमा समिति सदस्यले एनसेलको पुँजीगत लाभ कर असुल गर्न नसक्नुमा सरकार नै दोषी रहेको टिप्पणी गरेका थिए। टिलिया सोनेरा कम्पनीले एनसेल एक्जिएटा कम्पनीलाई करिब 1 खर्ब 40 अर्ब रुपैयाँमा बिक्री गर्दा पुँजीगत लाभकर नबुझाएपछि संसदीय समितिले चासो देखाएको हो। गत जेठ 2 गतेदेखि हालसम्म लेखा समितिका 9वटा बैठक एनसेलको विषयमा केन्द्रित भएर ध्यान आकर्षण गराउँदा समेत कर असुल गर्न सरकारवाला निकायले चासो नदेखाएको समितिले ठहर गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले एमाले हिमाल, पहाड र मधेसलाई फुटाउने गम्भीर षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। कैलालीको अत्तरियामा पार्टीको आमसभालाई सम्बोधन गर्दै सभापति देउवाले एमाले देशका विभिन्न जात जाति र भाषाभाषीलाई फुटाउन खोजेको आरोप लगाउनुभयो। मधेसलाई छाडेर हिमाल र पहाडले मात्र देश नबन्ने उहाँको भनाइ थियो। देश निर्माणमा सबै जात जाति र भाषाभाषीको उत्तिकै योगदान रहेको भन्दै देउवाले राजनीतिका नाममा एमाले गैर जिम्मेवार रूपमा प्रस्तुत भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सुदूरपश्चिममा पनि थारू र पहाडी बीच द्वन्द्व निम्ताउने प्रयास भइरहेको छ।
एमाले अध्यक्ष केपी ओलीको नामै लिएर सभापति देउवाले उखान टुक्काले देश बन्ने भए कलाकारलाई पार्टीको अध्यक्ष बनाएर अघि बढ्नुपर्ने भन्दै व्यङ्ग्य कस्नुभयो। सभामा नेता रामचन्द्र पौडेलले पनि एमालेप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो। एमाले प्रतिपक्षीको भूमिका भन्दा देशमा द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको आरोप उहाँले लगाउनुभयो। पार्टीभित्रको गुटबन्दीका कारण जहिले पनि चुनावमा हार्ने गरेको भन्दै नेता पौडेलले अब एकताबद्ध भएर निर्वाचनमा जानुपर्ने उल्लेख गर्नुभयो। सभामा महामन्त्री शशाङ्क कोइराला, नेता कृष्ण सिटौला लगायत दर्जन बढी नेताले सम्बोधन गरेका थिए। कंग्रेसले चुनावी तयारीका क्रममा देशव्यापी सभा आज कैलालीबाट सुरु गरेको हो।
प्रदेश नम्बर 2 मा स्थानीय निर्वाचन बारेको अन्यल कायम रहँदा पर्सामा भने चुनावी गतिविधि बढ्दै गएको छ। ठूला दल खुलेरै चुनावी गतिविधिमा लागेका छन्। चुनावमा सहभागी नहुने बताए पनि मधेस केन्द्रित दलहरूले पनि भित्रभित्रै तयारी थालेका छन्। जिल्लामा चुनाव केन्द्रित गतिविधि अन्तर्गत सबै दलले अन्य दलबाट कार्यकर्तालाई आफ्नो पार्टी प्रवेश गराउने अभियान सञ्चालन गरेका छन्। सहकर्मी शङ्कर आचार्यको एक रिपोर्ट।
सदरमुकामदेखि जिल्लामा गाउँ गाउँमा दैनिक जसो पार्टी प्रवेशका कार्यक्रम आयोजना भइरहेका छन्। स्थानीय मधेस केन्द्रित दलका नेता पनि केन्द्रमा सहमति हुने अवस्था आउने आशामा पर्ख र हेरको अवस्थामा छन्। तत्काललाई भने उनीहरू जिल्ला निर्वाचन कार्यालयमा स्थानीय निर्वाचन परियोजनाका लागि दर्ता पनि भइसकेका छन्। स्थानीय तहको पुनर्संरचनापछि जिल्लामा वीरगञ्ज उपमहानगरपालिका, पोखरिया नगरपालिका र 11वटा गाउँपालिका गरी 13वटा स्थानीय तह बनेको छ। यसअघि वीरगञ्ज नगरपालिकामा 11वटा गाविस गाभेर 19वटा वडा रहेको नगरलाई 30वटा वडामा पुर्याएर उपमहानगरपालिका बनाइएपछि जिल्लामा एक उपमहानगरपालिका, एक नगरपालिका र 66 गाविस थियो। 19 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनमा पर्सा जिल्लामा स्थानीय तहका 26 प्रमुख, उपप्रमुख सहित 551 जनप्रतिनिधि निर्वाचित हुनेछन्। सदरमुकाम तथा उपमहानगर वीरगञ्जको नगर प्रमुख को बन्ने भनी हालसम्म दलीय तथा व्यक्तिगत रूपमा घोषणा नभए पनि आकांक्षीहरूको दौडधुप र व्यस्तता भने बढेको छ। निर्वाचनको घोषित मिति नजिकिँदै जाँदा जिल्ला निर्वाचन कार्यालय पनि तयारीमा रहेको छ। जिल्ला निर्वाचन अधिकृत उमनाथ पराजुली कार्यालयले सम्पूर्ण आन्तरिक तयारी चरणबद्ध रूपमै गर्दै आएको बताउनुहुन्छ। केन्द्रको निर्देशन अनुसार सबै काम भइरहेको र हाल मतदाता शिक्षाका लागि सामाजिक परिचालक, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, पूर्व प्राथमिक शिक्षिकाहरूलाई तालिम दिने काम अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो। जिल्लामा एक उपमहानगर, एक नगर र 11 गाउँपालिकामा गरी कुल 105 वडामा 163वटा मतदान स्थल कायम गरिएको उहाँको भनाइ छ। जिल्लामा कुल मतदाता 2,80,211 छन्। रेडियो कान्तिपुरका लागि शङ्कर आचार्य, वीरगञ्ज।
म्याग्दीमा स्थानीय तहको निर्वाचनमा मुख्य पदमा आकांक्षीको चर्चामा समेत महिला पछाडि पारिएका छन्। सञ्चार माध्यम, राजनीतिक दलका कार्यकर्ता र सामाजिक सञ्जालमा महिलाको नाम चर्चामा नल्याउँदा आकांक्षीको नाम ओझेलमा परेको छ। थप विवरणसहित म्याग्दी सहकर्मी घनश्याम खड्का।
स्थानीय तहको निर्वाचनमा मुख्य पद प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला अनिवार्य उम्मेद्वार बनाउनु पर्ने बाध्यात्मक व्यवस्था भए पनि आकांक्षीहरू पुरुष मात्र देखिएका छन्। जिल्लाको एक नगरपालिका र 5 गाउँपालिकाको प्रमुख, उपप्रमुख र वडा प्रमुखहरूमा कतै महिला आकांक्षीहरू अगाडि देखिएका छैनन्। जिल्लामा क्रियाशील 3 ठूला राजनीतिक दलहरूमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्र आबद्ध महिला नेतृत्वको नाम समेत नगर र गाउँपालिकाका प्रमुखमा चर्चामा छैनन्। उपप्रमुखमा पनि महिला उम्मेद्वारहरूलाई दलहरू औपचारिकतामा सीमित गर्ने प्रयासमा छन्। बेनी नगरपालिकाको उपप्रमुखमा दावेदार दुर्गा कार्कीले भन्नुभयो, स्थानीय तहको प्रमुख दुई मध्ये एक पदमा महिला अनिवार्य रहेको भए पनि अहिले बजारमा पुरुष आकांक्षीहरूको मात्र चर्चा छ। हामी महिलाहरू फगत चर्चामा पनि विभेदमा परेका छौँ। औपचारिक फोरम, मिडिया, सामाजिक सञ्जाल, चिया पसलहरूमा समेत चर्चा नगरिए पनि महिला नेतृत्वहरू निकट पार्टीभित्र र महिला सङ्गठनहरू मार्फत लबिङ सुरु गर्न थालेका छन्। यसैबीच बेनी नगरपालिकामा काङ्ग्रेसले विमला गौतमको दाबी सुरु गर्नुभएको छ। बेनी नगरपालिका उपप्रमुखमा काङ्ग्रेसले गौतम बाहेक अमृता बानिया, सृजना श्रेष्ठ, बिना खड्काको नाम चर्चामा छ भने एमालेमा दुर्गा कार्की, मुना बानिया, विष्णु रोका तथा माओवादी केन्द्रमा ज्योति पौडेलको नाम मसिनो स्वरमा चर्चा छ। अन्नपूर्ण गाउँपालिकामा एमालेका दुर्गा पुन, विष्णु गोर्बजा, लक्ष्मी पुन, काङ्ग्रेसका विमला बरालको नाम चर्चामा सुरु भएको छ। माओवादी केन्द्रका महिलाको नाम खुलेको छैन। रौगङ्गा गाउँपालिकामा निर्वाचन बहिष्कार गर्ने र भाग लिने विवाद बीच कुनै दलहरूमा का कुनै पदमा जिम्मेवारीको उम्मेदवारीको चर्चा छैन। अन्य 4 गाउँपालिकामा पनि कतै महिलाको नाम सार्वजनिक गरिएका छैनन्। रेडियो कान्तिपुरका लागि घनश्याम खड्का, म्याग्दी।
म्याग्दीमा स्थानीय तहको निर्वाचनमा मुख्य पदमा आकांक्षीको चर्चामा समेत महिलालाई पछाडि पारिएको यो रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा सङ्खुवासभाका राजनीतिक दलहरूले चुनाव केन्द्रित गतिविधि बढाएका छन्। ठूला दलहरू सम्भावित उम्मेद्वार खोज्न केन्द्रित भएका छन्। सबै दलले प्रतिद्वन्द्वी उम्मेद्वार पर्खदै टुङ्गो लगाउने योजना बनाएका छन्। थप विवरणसहित सङ्खुवासभाबाट दिपेन्द्र शाक्य।
विकासे योजना छनौट र उपभोक्ता समितिको काममा केन्द्रित हुने राजनीतिक कार्यकर्ता निर्वाचन लक्षित गतिविधिमा केन्द्रित हुन थालेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाले सङ्खुवासभाका 5 नगरपालिका र 5 गाउँपालिकामा सभा र भेटघाट बढाएका छन्। लामो समयपछि हुन लागेको स्थानीय निकायको निर्वाचन भएकाले कसले राम्रो उम्मेद्वार उठाउँछन्, मतदाताहरू पर्ख र हेरको अवस्थामा छन्। खाँदबारी मानेभन्ज्याङका कृष्ण बहादुर चापागाई।
जनताहरूको हितको लागि तत्काल उपलब्ध गर्न सक्ने सहयोगका कुराहरूको घोषणा गर्नुपर्ने हुन्छ। मानिसहरूलाई आफ्नो नेतृत्व र नीतिको शासन सञ्चालन होस् भन्ने सबै मानिसहरूलाई लागेको छ। यो सफलताको लागि जनताहरूलाई कन्भिन्स गर्न नेतृत्व तहले अझै राम्रा एक्सर्साइजहरू गरेर आफ्ना पुराना घोषणापत्रहरू भन्दा नयाँ अवधारणाहरू ल्याएर जनतालाई कन्भिन्स गरे भने उनीहरू सफल हुन्छन्।
ठूला र साना दलका नेताहरूले स्थानीय निकायमा जित हात पार्न गाउँ अभियान सञ्चालन थालेका छन्। उनीहरूले गाउँ गाउँमा कार्यकर्ता, समर्थक र मतदातालाई चुनावी एजेन्डाबारे छलफल गरिरहेका छन्। तर मतदाताहरू जनताका जनमत बटुल्न सक्ने, योग्य र विकास निर्माणलाई गाउँसम्म लैजाने उम्मेद्वारलाई छान्ने बताउँदै आएका छन्। खाँदबारी ढुङ्गेधाराका डम्बर कटुवाल।
जनताको घर दैलोमा पुगेर जनताका समस्या के छन्, समस्या बुझेर सम्बन्धित निकायमा गएर त्यसको समाधान गरिदिन सक्ने, चासो दिएर कुद्ने, कुन ठाउँमा जनताहरूलाई रोजगारको आवश्यक पूर्ति गर्न सक्ने, विकास निर्माणका कुराहरू कुन कुन ठाउँमा चाहिँ अपुग के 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 समस्या छ हो त्यो बुझेर समाधान गर्न सक्ने, विकास निर्माणका कुराहरू गरिदिन सक्ने त्यस्तो नेतृत्व हुनुपर्छ भन्ने चाहन्छु म।
सङ्खुवासभामा काङ्ग्रेस र एमाले एकअर्कालाई मुख्य प्रतिस्पर्धी मानेका छन्। माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमुक्ति पार्टी, नेकपा माले लगायतका साना दल पनि निर्वाचनको माहौल बनाउन अग्रसर देखिएका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
संसदीय छानबिन समितिले सप्तरीको राजविराजमा सरकारी निकाय जिम्मेवारीपूर्वक प्रस्तुत नहुँदा 5 जनाको ज्यान गएको निष्कर्ष निकालेको छ। कंग्रेस सांसद मोख्तर अहमद संयोजकत्वमा गठित सामाजिक न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले एमालेको सभामा सरकारी सुरक्षा निकाय गैर जिम्मेवारपूर्वक पेश भएको निष्कर्ष निकालेको हो। अवस्था काबु बाहिर नगई गोली चलाएको, मृतकमध्ये कतिपयको छाती, टाउको र पेटमा गोली लागेको र घाइतेको पनि घुँडाभन्दा माथि गोली लागेको देखिएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। मृतकका परिवारलाई राहत दिन र घटनापछि विस्थापित भएका एमालेका स्थानीय नेता कार्यकर्ताको सुरक्षामा ध्यान दिन सरकारलाई निर्देशन दिने गरी प्रतिवेदन तयार पारेको संयोजक अहमदले जानकारी दिनुभयो। एमालेको मेची महाकाली अभियान मधेसमा प्रवेश गर्नै नदिने भनी निषेधको व्यवहार देखाउने मधेसी मोर्चाको गतिविधि अलोकतान्त्रिक रहेको ठहर समेत उपसमितिले गरेको छ। प्रतिवेदन आजै समितिमा बुझाइएको संयोजक अहमदले बताउनुभयो। गत फागुन 23 गते एमालेको मेची महाकाली अभियानका क्रममा राजविराजमा आयोजित आमसभा बिथोल्न खोज्ने मधेसी मोर्चाका कार्यकर्तालाई लक्षित गरेर प्रहरीले चलाएको गोली लागि 5 जनाको मृत्यु भएको थियो।
बाँकेको राप्ती सोनारी गाउँपालिका 7 स्थित बसन्तापुरमा आगलागी हुँदा 8 घर र 2 गोठ जलेर नष्ट भएका छन्। स्थानीय मोतीलाल पासीको घरबाट सुरु भएको आगो अन्य घरमा समेत फैलिएको हो। स्थानीयको सहयोगमा आगो निभाइएको बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक टेक प्रसाद राईले जानकारी दिनुभयो। पासीकी नातिनीले लाइटर खेलाउने क्रममा सुरु भएको आगलागीबाट 5 लाख मूल्य बराबरको क्षति भएको प्रहरीको अनुमान छ। कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 8 महिनामा मूल्य वृद्धि दर 2.9%मा झरेको छ। माघसम्म 3.3% रहेको मूल्य वृद्धि दर फागुनमा चालु आर्थिक वर्षकै सबैभन्दा कम बिन्दुमा झरेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत वर्षको फागुनमा मूल्य वृद्धि 10.2% थियो। समीक्षा अवधिमा कुल वस्तु निर्यात 12.8%ले वृद्धि भई 48 अर्ब 22 करोड रुपियाँमा पुगेको छ। भारतमा 16.3%, चीनमा 13.4% र अन्य मुलुकमा 8.2%ले निर्यात बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। रेमिट्यान्स चालु आर्थिक वर्षको 8 महिनामा 5.3%ले वृद्धि भई 4 खर्ब 49 अर्ब 99 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा 19%ले रेमिट्यान्समा वृद्धि भएको थियो। विदेशी विनिमय सञ्चित गत असारको तुलनामा 3.4%ले वृद्धि भई फागुनसम्ममा 10 खर्ब 74 अर्ब 27 करोड रुपियाँ पुगेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ।
भूकम्प गएको 2 वर्षपछि धनकुटामा बल्ल निजी आवास पुनर्निर्माणका लागि पीडितसँग अनुदान सम्झौता सुरु गरिएको छ। धनकुटा नगरपालिका भित्रका 426 पीडितहरूलाई सम्झौता लगत्तै अनुदान उपलब्ध गराइने धनकुटा नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले जानकारी दिनुभयो। कतिपय व्यक्तिले अनुदानको लोभमा फर्जी विवरण भरेको उजुरी आएकाले त्यसरी रकम लिएको पाइए अनुदान रकम सरकारले फिर्ता गराउने प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले बताउनुभयो। धनकुटाबाट भूकम्प पीडित भनी सिफारिस गरिएका 4492 परिवारमध्ये हालसम्म 2400 को नाम मात्रै स्वीकृत भएको जिल्ला समन्वय समिति धनकुटाले जनाएको छ।
उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी बढ्दो छ। राजधानीमा भोलिबाट सुरु हुने 51 साधारण सभाले वरिष्ठ उपाध्यक्ष सहितको नेतृत्व चयन गर्ने भएकाले पनि अन्यत्र जस्तै उद्योगी व्यवसायीको संगठनमा पनि नीतिभन्दा नेताको प्रधानता देखिएको छ। महासंघमा वस्तुगत तर्फबाट केन्द्रीय सदस्यका उम्मेद्वार हेरिटेज फ्लोरिङ कार्पेट इन्डस्ट्रिजका हेमराज ढकाल नेतृत्वमा जानेहरूले आर्थिक मुद्दालाई पनि उत्तिकै जोड दिएर उठाउने गरेको दावी गर्नुहुन्छ। आर्थिक सबलीकरणको मुद्दा अहिले पनि राज्यको पेचिलो मुद्दा भएको उहाँले बताउनुभयो।
हामीले ट्याक्स उठाएर दिएको पैसाको खर्च गर्न नसकेको 3 खरब पैसा ढिकुटीमा छ सरकारको। तर हामीसँग ठुल्ठुला रोडहरू छैनन्, इन्फ्रास्ट्रक्चर छैनन्, पावरको कुरा ठुल्ठुला हाइड्रो मेगा प्रोजेक्ट अझै बनाउनु पर्ने आवश्यकता छ, रेल छैन। पूर्व मेचीदेखि महाकालीमा प्रोडक्ट पुर्याउनु भन्दा इन्डियाबाट ल्याउनु या चाइनाबाट ल्याउनु फाइदा देखिन्छ। हामीसँग रोडको इन्फ्रास्ट्रक्चर बहुत जिरो छ। भनेपछि हामीसँग खर्च गर्न ठाउँ यत्रो छ, पैसा पनि छ, किन खर्च गरिँदैन? त्यो खर्च नगरेर त्यो पैसा मात्रै वेस्ट भएन कि त्यसले गर्दाखेरि इकोनोमिक मुभमेन्टको जुन स्पिडमा इकोनोमिक ग्रोथ हुनुपर्थ्यो त्यो पनि हुँदैन बजारमा पैसा नआएपछि।
साना ठूला सबै खाले उद्योग धन्दा कल कारखाना फस्टाउने वातावरण निर्माणमा महासंघले भूमिका खेल्नुपर्ने र सरकारसँग सहकार्यमा उहाँको जोड छ। धेरै कुरा सरकारी नीतिमा निर्भर गर्ने भएकाले सरोकारवाला निकायलाई बारम्बार दबाब दिनका लागि पनि आफ्नो उम्मेदवारी रहेको उहाँले बताउनुभयो।
सरकारले पनि नीति मात्रै होइन कि व्यवहार पनि उद्योग मैत्री, व्यवसाय मैत्री बनाउनु पर्यो। यसैको पैसाले राज्य बनाउने हो, विकास गरेर जनतालाई सेवा दिने हो, समृद्ध राज्य बनाउने हो भनेपछि ट्याक्स पेयरहरूलाई एउटा दिनुपर्ने इज्जत पनि दिनु पर्यो। र हामीले पनि अब सोसियल रेस्पोन्सिबिलिटीको कुरा हुन्छ, व्यापार गर्दा हाम्रो दायित्व जिम्मेवारी सम्झेर राज्यलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
महासंघको साधारण सभा भोलि सुरु हुँदैछ। नयाँ नेतृत्व चयनका लागि पर्सि चुनाव हुनेछ। वरिष्ठ उपाध्यक्षका लागि शेखर गोल्छा र किशोर प्रधानले प्यानलसहित उम्मेदवारी दिनुभएको छ।
सरकारले पनि।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिन झिनो अङ्कले बढेको छ। परिसूचक आज 0.56 अङ्कले वृद्धि भई 1651.6 मा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये 5वटा कम्पनी समूहका उपसूचक सामान्य बढेका छन्। कारोबारको सुरुमा ओह्रालो लागेको बजार परिसूचक अन्त्यमा झिनो अङ्कले सुधार आएको थियो। आज कुल 151 कम्पनीको 8207 कारोबारबाट 1 अर्ब 21 करोड 26 लाख 56 हजार 5 रुपैयाँ बराबरका 19,26,240 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टका दुई छुट्टा छुट्टै चर्चमा आज विस्फोट हुँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ, 40 जना घाइते छन्। राजधानी कायरोको टान्टा सहरमा रहेको सेन्ट जर्ज कोप्टिक चर्चमा विस्फोट हुँदा 25 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। त्यसको केही समय लगतपछि इजिप्टकै Alexandria street Saint Mark Coptic church परिसरमा भएको विस्फोटमा 6 जनाको मृत्यु भएको छ। चर्चमा महोत्सव मनाउन इसाई धर्मावलम्बी भेला भएको समयमा विस्फोट गराइएको थियो। विस्फोटको कारण खुल्न सकेको छैन। इजिप्टका अल्पसंख्यक इसाई धर्मावलम्बीलाई लक्षित गरेर पछिल्लो समय इस्लामिक लडाकुले आक्रमण गर्दै आएका छन्।
अमेरिकाले कोरियाली प्रायद्वीपमा जलसेना तैनात गरेको छ। उत्तर कोरियाको अवैधानिक आणविक तथा क्षेप्यास्त्र परीक्षण सम्बन्धी गतिविधिमा निगरानी राख्नको लागि जनसेना तैनात गरिएको ट्रम्प प्रशासनले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाली क्रिकेटको व्यावसायिकरणको कोसेढुङ्गा मानिएको Sagarmatha Dhangadhi Premier League cricket DPL आज सुरु भएको छ। आगामी वैशाख 9 गतिसम्म चल्ने प्रतियोगितामा 6 टोली सहभागी छन्। प्रतियोगिताको पहिलो दिन आज राष्ट्रिय टोली र धनगढी 11 बीच च्यारिटी म्याच भएको छ। सो खेलमा राष्ट्रिय टोली 31 रनले विजय भयो। 162 रनको चुनौती पछ्याएको धनगढीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। शक्ति गौचनले 3 तथा सोमपाल कामीले 2 विकेट लिएपछि धनगढी कम स्कोरमै रोकिएको हो। सुनिल धमलाले 34 र दिपेन्द्र सिंह ऐरीले 26 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न सकेनन्। यसअघि धनगढीको सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको राष्ट्रिय टोलीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 161 रनको स्कोर तयार पारेको थियो। लामो समयपछि क्रिजमा आएका क्याप्टेन पारस खड्काले 68 रन बनाए। बसन्त रेग्मीले 43, शरद भेसावकरले 18 र महबुब आलमले 10 रनको योगदान गरे। धनगढीका विक्रम ठगुनाले 4 विकेट लिए। प्रतियोगिताका औपचारिक खेल भने भोलिबाट सुरु हुनेछन्। भोलि काठमाडौँ गोल्डेन्स र सिवाईसी अत्तरिया तथा रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 15 तथा उपविजेताले 7 लाख रुपियाँ हात पार्नेछन्। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।